नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबैजनालाई नमस्कार। म पहिला सडकमा हुँदाखेरि पनि, सदनमा हुँदाखेरि पनि जनताको र देशको हितमा जे छ त्यसको लागि बोलिरहेँ, प्रश्न सोधिरहेँ, काम गरिरहेँ, अडान लिइरहेँ। त्यसकारण आज सुमाना कहाँ छ, कुन कोसँग छ, कसको वरिपरि छ, त्यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न म जहाँ भए पनि जे भए पनि जनता र देशको हितमा चाहिँ नि के छ भन्ने त्यो महत्त्वपूर्ण छ। यदि म चाहन्थेँ भने कुनै अमुक दलको जिम्मेवार पद अथवा कुनै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्थेँ, तर त्यो गर्नु भनेको चाहिँ नि मलाई लाग्छ मैले मेरो आदर्श गुमाउनु हो, त्यो मबाट हुँदैन। इतिहास साक्षी छ, हाम्रो देशमा यति धेरै चुनाव भएको छन्, यति धेरै नेताहरू जन्मिएका छन्, यति धेरै बाचा दिएका छन्, यति धेरै आशाहरू बाँडिएका छन्, तर धेरै जस्तो अधुरो छ। यसपालिको निर्वाचनमा त्यो सामा मात्र होइन, ब्याज सुद्धा लिनुपर्छ, त्यसको हिसाब माग्नुपर्छ। ममाथि विश्वास गरेर जतिजना साथीहरूले इमेल लेख्नुभयो, फोन गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो, तपाईहरूलाई म हृदयदेखि सम्मान प्रकट गर्दै म क्षमा माग्न चाहन्छु। यस पटकको निर्वाचनमा म नेता साइडतर्फ होइन, म जनतामा रहन चाहन्छु र जनतासँगै बसेर देशको सेवा गर्न चाहन्छु। हामीले सही प्रश्न सोध्ने हो भने त्यसको उत्तर पनि सही आउँछ होला। भ्रष्टाचार निर्मूल पार्छु, सोध्नुपर्ने प्रश्न कसरी? दुई तहको शिक्षा छ भनेर सबैको जनजिब्रोमा छ, एकै तहको गर्ने कसरी? गर्छु भनेर भएन, समस्या देखाएर मात्र भएछ। गर्छु कसरी? स्वास्थ्य निशुल्क गर्छु, गर्छु कसरी? रोजगारी सिर्जना गर्छु, गर्छु कसरी? कति समयमा, कतिवटा, कतिजनालाई रोजगारी दिने हो त? टुरिस्ट पठाउँछु, कसरी? सही प्रश्न सोधौँ, जिम्मेवार बनाऔँ। यो पदभन्दा माथि आत्मसम्मान राखौँ, यो पोजिसन्सहरूभन्दा माथि, पार्टीभन्दा माथि देशलाई राखेर सोचौँ। चुरो समस्या कहाँ छ त्यो विश्लेषण गर्नमा लागौँ र त्यहाँ प्रश्न गरौँ। त्यसकारण सबैजनालाई म आग्रह गर्न चाहन्छु, सँगै मिलेर प्रश्न सोधौँ। सही प्रश्न सोध्यौँ भने यसको सही उत्तर आउँछ। तर आशा र भाषणको अथवा गालीको अथवा घृणाको राजनीति अब चाहिँ बन्द हुनुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने काम हामी गरौँ। सबैजनालाई जिम्मेवारी बोध पनि गरौँ र सही प्रश्न पनि गरौँ। आउनु सँगै मिलेर प्रश्न गरौँ। कसरी गर्नुहुन्छ त? नमस्कार, धन्यवाद।